धन वस्तुले महँगो होइन। ऊ महँगो बन्नका लागि ऊभित्र विद्याको आवश्यकता पर्छ। ऊ महँगो बन्नका लागि ऊभित्र भक्तिको आवश्यकता पर्छ। ऊ महँगो बन्नका लागि ऊभित्र भगवत चिन्तनको आवश्यकता पर्छ। त्यो व्यक्ति महँगो हुन्छ जो भगवत प्रेमी छ, जो भगवानको शरणागति छ, जो भगवान र आफ्नो संस्कारमा रमाएको छ, आफ्नो संस्कार र संस्कृतिलाई उसले भुलेको छैन, त्यस्ता व्यक्ति महँगा हुन्छन् सज्जन। त्यसै कारणले जस्तो एउटा दीपकले प्रकाश दिन्छ, त्यो प्रकाश एक नासले जलिरहेको हुन्छ, दिइरहेको हुन्छ, त्यो प्रकाशमा कुनै घटी बढी हुँदैन। उसले दिनुपर्ने आफ्नो क्षेत्रफलसम्म जति त्यो प्रकाशले भ्याउँछ बरोबर प्रकाश दिइरहेको हुन्छ, कसैलाई थोरै कसैलाई धेरै गर्दैन। त्यस्तै दियोको प्रकाश जस्तै हामीले जीवन जिउनु पर्दछ, सम्मान व्यवहार गर्नुपर्दछ, तब मात्रै हाम्रो विचार उच्च हुन्छ। सम्मान व्यवहार गर्ने, सम्मान दृष्टिले हेर्ने, सबैसँग सर्वोपरि भाव राख्नु पर्दछ, तब मात्रै हामी भगवानको पनि प्यारो हुन्छौँ र प्रभुको पनि निकट हुन्छौँ। सत्सङ्गले पनि हामीलाई यो बडो ज्ञान दिइरहेको छ। सत्सङ्ग भनेको यहाँहरूले यति नै मात्रै बुझ्नुहोस्, सज्जनानाम सङ्ग इति सत्सङ्ग, जो सज्जन व्यक्ति र राम्रो व्यक्तिको सङ्गत गर्छ र सत्यको सङ्गत गर्छ, सत्यलाई अँगाल्छ, त्यही नै हो सत्सङ्ग। अब अहिलेको समय सत्य व्यक्ति नपाउन पनि सकिएला, सज्जन व्यक्तिको सङ्गत पनि नपाइएला, तर सद्ग्रन्थानाम सङ्ग इति सत्सङ्ग, आफ्नै घरमा ग्रन्थ अध्ययन गर्यो भने पनि, धर्मशास्त्रका किताबहरू पढ्यो भने पनि, पुस्तकहरू पल्टाएर हेऱ्यो भने पनि, गीताको अध्ययन गर्यो भने पनि हामीलाई त्यो सत्सङ्गको प्रभाव पर्दछ। जति हामी राम्रा राम्रा कुराहरूको ज्ञान लिने कोसिस गर्छौँ, जति जति सत्यको सङ्गत गर्छौँ, त्यति त्यति हामी सत्सङ्गमा अवगाहन गरिरहेका छौँ, डुबिरहेका छौँ, रोमलिरहेका छौँ, खेलिरहेका छौँ र भरपुर लाभ उठाइरहेका छौँ र जीवनलाई धन्य बनाइरहेका छौँ, सार्थक बनाइरहेका छौँ भन्ने विचार गर्नुपर्छ। र यो धन वस्तु त नश्वर छ।